यो चितवनमा यो मोटरसाइकल डोर्याउने र सरकारलाई अथवा चाहिँ सम्बन्धित निकायलाई चाहिँ झकझक्याउने एउटा अभियान सुरु गर्दै हुनुहुन्छ।
हजुर
खास के अभियान हो, के गर्दै हुनुहुन्छ चितवन?
होइन, यो खासमा चाहिँ सुरुमा एउटा कुरा चाहिँ के स्पष्ट हुनुपर्छ भन्दाखेरि यो खासमा कुनै पनि विरोध र्याली होइन, यो झकझकाउने, तपाईँले भन्नुभएको जस्तो यो झकझकाउने नै र्याली हो। हाम्रो देशमा चाहिँ आज पनि पेट्रोल हामीले 217 रुपियाँमा किन्दाखेरि 6वटा कर तिर्छौँ। 6वटा कर भनेको चाहिँ कुनै पनि देशमा न हाम्रो छिमेकी मुलुकमा इन्डियामा 3टा, म्याक्सिमम् 3टा स्टेट हेरिकन 3वटा चाहिँ कर छ, चाइनामा 3टा कर छ, भुटानमा त अझ सरकारले नै सब्सिडाइज गरेर 103 रुपियाँ लिटर छ। हामीले आज यहाँ तिर्छौँ 217 रुपियाँ लिटर। पेट्रोलियम पदार्थमा 6वटा कर लाग्छ। यो पहिलाका पार्टीहरूले गर्नुभयो, अहिले नवयुवाको सरकार छ, त्यो कारणले उहाँहरूले चाहिँ यो 6 कर हटाउनुपर्छ हालको लागि, जनतालाई थोरै राहतको सासको लागि। हामीले घाटा खाएर बेच्नु भन्दैनौँ, हामीलाई वार भइरहेछ भने पनि हामी मजाले बुझ्छौँ होइन, त्यसो नबुझ्ने कुरा होइन। घाटा खाएर नबेच्नुहोस्, तर 6वटा कर हालको लागि हाम्रो जनजीविका सहज पार्नलाई चाहिँ त्यो घटाइदिनुहोस् भन्ने चाहिँ हामीले यो झकझकाउने कार्यक्रम हो। र एउटा के पनि हुन्छ भन्दाखेरि तपाईँको पेट्रोलियम पदार्थमा चाहिँ प्राइस यस्तो बढ्दाखेरि हाम्रो देश भूपरिवेष्टित देश, धेरै कुरा नुनदेखि सुनसम्म सबै बाहिरबाट लिएर आउनुपर्छ। त्यो हुँदाखेरि लजिस्टिक्स ढुवानी खर्च बढेर हाम्रो जनजीविका बाँच्न नसक्ने हुन्छ। महँगाई यत्तिकै बढेको बढै छ, त्यसमाथि पनि यो 6वटा कर भने त अत्याचारै हो, हो कि होइन भन्नुहोस् त। र छिमेकी देशमा पनि 3वटा छ, समृद्ध मुलुकमा पनि हाम्रोभन्दा कम छ पेट्रोलको प्राइस। हामी चाहिँ यस्तो अप्ठ्यारो अवस्थामा जनजीविका त्यो हामी तिर्न सक्छौँ। 1 लिटर पेट्रोलमा 1 लिटर डिजेलमा 65देखि 70 रुपियाँ। सो यो भनेको झकझकाउने कार्यक्रम हो, विरोध हुँदै होइन।
यो चितवनबाट सुरुवात मात्र हो कि के हो? अब देशव्यापी तपाईँहरूले गर्दै हुनुहुन्छ कि राजधानी केन्द्रित गर्दै हुनुहुन्छ, के हो अलिकति भन्नु न।
होइन, यो होइन, हाम्रो प्लान भनेको चाहिँ मिलेसम्म यहाँ झकझकाएपछि अब यहाँ विष्णुजीले चाहिँ कोअर्डिनेट गर्नु भइरहेको छ। यहाँ झकझकाइसकेपछि सरकारले बुझेर थाहा पाएर चाहिँ यो उहाँहरूले हटाइदिनुहोस्, कर माफ गरिदिनुहोस्, अरू केही मागेको होइन, घाटा खाएर बेच्नु पर्दैन, कर माफ गरिदिनुहोस् भन्ने हाम्रो यहाँबाट सुरु भयो। जति सक्दो छिटो सुन्नुहोस्, जनजीविका सहज पारिदिनुहोस्, जनताको ढाड भाँचिएको छ महँगाइको र सबै कुराको भारले। उहाँहरूसँग चाहिँ आग्रह, एउटा खालि नर्मल निवेदन कि उहाँहरूले यो 6वटा कर चाहिँ हटाइदिनु।
जस्तो चितवनबाटै तपाईँले अभियानको सुरुवात पनि गर्नुभयो, चितवनमै समिति बनाउनु भयो, चितवनलाई नै किन रोज्नुभयो? रासोपाका सभापतिको जिल्ला, गृह जिल्ला पनि चितवन हो, यसलाई देशव्यापी विस्तार गर्दै हुनुहुन्छ कि के छ भन्नु त?
होइन, यस्तो अब भनौँ न, यो देश भनेको काठमाडौँ मात्र होइन, चितवन पनि एउटा ठुलो सहर हो। हामीले नेपाल विकास भन्ने हो भने यो चाहिँ डिसेन्ट्रलाइज हुनुपर्छ, विकासका कार्यहरू, अर्थतन्त्रहरू डिसेन्ट्रलाइज हुनुपर्छ, विकेन्द्रीकरण हुनुपर्छ। त्यो कारणले हामीले यहाँबाट यो अभियान सुरु गर्नुको कारण भनेको चाहिँ हामीले काठमाडौँ मात्र विकास गर्न खोजेको होइन। नेपाल विकास भनेको काठमाडौँ विकास होइन, काठमाडौँ is developed enough. हामीलाई देशको सबै ठाउँ चाहिँ विकसित हुनु पर्यो। त्यो कारणले यसको सेन्टर काठमाडौँमै हुनुपर्छ भन्ने थिएन, चितवनमा आए हामीले आएर चाहिँ गर्न खोज्यौँ। त्यो कारणले हाम्रो यो कार्यक्रमको थालनी चाहिँ चितवनबाट।
कान्छा यो के हो बरु? बाउ एकचोटि देखाउनु यता। पेट्रोलमा 60देखि 70 कर।
अबको केही समयमा हाम्रो विरोध कार्यक्रम सुरु हुन गइरहेको छ। हाम्रो आजको कार्यक्रमका मुख्य केन्द्रबिन्दु हामीलाई साथ र हौसला दिनका लागि
बिराजी यो देखाउनु एकचोटि ब्यानर के अलि एकछिन रोक्नु न, त्यहीँ रोक्नु न। खै दाइ छोड्नु न। ठिक छ दाइ यार, ल एकैछिन है, एकैछिन है।
हाम्रो कार्यक्रमका सभापति संयोजकज्यूहरूले बाइक धकालेर यो कार्यक्रमको थालनी गर्नुहुनेछ। ब्यानर एवं फोटो खिच्ने कार्यक्रमहरू रहेका छन्।
अनुमति दिदीले स्कुटी अर्थात् साधन धकालेर हाम्रो विरोधको प्रदर्शनको जानकारी दिँदै हुनुहुन्छ।
यहीँसम्म राख्ने कि होइन? फेरि
युवा साथीहरूलाई पनि तयारी अवस्थामा बस्दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया युवा साथीहरू, खेमराज दाई, प्रशान्त दाई, कृपया साथीहरूलाई।
सरकार हो, नवयुवका सरकार हो, त्यही भएर यति सहजीकरण हामीले आश गर्नु सायद ठिकै पनि हो। र यो पेट्रोलियम पदार्थ डिजेलमा चाहिँ जुन मूल्य वृद्धि भएको छ, यो मूल्य वृद्धि भएर चाहिँ देशमा महँगाई छुन नसक्ने, बाँच्न नसक्ने अवस्थामा छ। त्यसैले विकासको सबभन्दा पहिलो चाहिँ कुरा भनेको चाहिँ जनजीविका सहज होला। जनजीविका सहज हामीलाई पारिदिनुहोस्।
तपाईँलाई अलिकति रोकिहालेँ मैले। जस्तो सरकारले केही समय अगाडि चाहिँ 50% चाहिँ तपाईँहरूले आवाज उठाइसकेपछि 50% कर चाहिँ माफ गर्ने अथवा त्यसलाई छुट दिने भनेर भनेको थियो, तर त्यो चाहिँ कतै राजपत्रमा नि प्रकाशित भएन, त्यो लागुमा आएन अथवा के भयो, त्यसको विषय केही जानकारी छ?
खासमा यसमा चाहिँ तपाईँको दुईवटा कर चाहिँ सरकारले माफ गर्ने भनेको थियो, त्यो राजपत्रमा एउटा प्रकाशित भएको छैन। त्यो नभइकन एक सुता चाहिँ हामीले डिस्काउन्ट पनि पाएको छैनौँ। र अर्को कुरा भनेको चाहिँ आयल निगमको प्रवक्ताले भन्नुभएको त्यो दुईवटा डिस्काउन्ट दिनुको, त्यो करमा छुट दिनुको कारण, 50% छुट दिनुको कारण भनेको चाहिँ आयल निगममा जुन चाहिँ तपाईँको लस छ, जुन चाहिँ उहाँले लस बेहोर्नु भइरहेको, त्यो लस घटाउनलाई हो। तर एउटा कुरा, हामी कसैले पनि पेट्रोल त उधारोमा किन्दैनौँ, पेट्रोल उधारोमा किन्दैनौँ भने यो घाटामा कसरी गयो?
युवा साथीहरू कृपया तयारी अवस्थामा बस्दिनु होला। अब केही समयमा हाम्रो यहाँ पत्रकार सम्मेलन पनि भइरहेको छ, साथै युवा साथीहरू पनि तयारी अवस्थामा हुनुहुन्छ।
यो हाम्रो समस्या होइन, यो राज्यको समस्या हो। हामी झन् ठुलो समस्यामा परेका छौँ। राज्यसँग स्रोत साधन सक्छ, राज्यले हामीलाई सहजीकरण गरिदिनु पर्यो।
अब केही समयमा हामीले कार्यक्रमको थालनी गर्न गइरहेका छौँ।
हाम्रो चाहिँ त्यो कुरा, यो चाहिँ शान्तिपूर्ण झकझकाउने कार्यक्रम हो।
सुरु गर्नुभएको छ सबैले।
ए दाइ तपाईँ हटिदिनु न, दाइ तपाईँ हटिदिनु न।